मैले फेरि आज सेल बनाउन गइरहेको छु। मेरो हप्तामा एकचोटि त सेल मैले पोलेकै हुन्छ कि है। मैले बिहान उठेर यो चामलहरू पिसेर मोलमाल गरेर यसरी राखेको छु होइन। अहिले त अलिक फुल्यो होला। प्रायः मैले राति नै मोलेर राख्छु। हिजो चाहिँ म राति 12 बजे घरमा आएको कारणले गर्दा सकिनँ, अनि त्यही भएर बिहान उठेर पिनेर यसरी डाउन गरिराखेको है। आज किन मैले सेल पोल्न लागेको छु भने मेरो प्यारी भदिनी ललिता गुरुङको घरमा आज हामी मोडर्नमा रहेको हामी धम्पुसे चेलीबेटी दाजुभाइहरू सबै मिलेर भदिनी ललिता गुरुङ अनि छोरा हिरामान गुरुङको घर आज हामी जमघट भइरहेको छौँ। छोरी भदिनीले अनि छोराले बोलाएको छ। त्यही भएर अब के लाने त मैले कोसेली भनेर, अब मेरो सबभन्दा बनाउने मैले सक्ने नै अब रोटी होइन। रोटी फेरि सबैलाई मनपर्छ, मन नपर्ने को होला र होइन। त्यही भएर मेरो कोसेली मेरो भदिनीको घरमा लैजाने भनेर म सेलरोटी पोल्दैछु। मैले यति पोलिसकेँ, 2 4 6 7 8, आठवटा। एउटा मेरो छोराले तातो तातो खायो अनि एउटा मेरो जग्गामा भगवान्को जग्गामा चढाएँ। आठवटा पोलिसक्यो, हेर्नुहोस् राम्रो भएछ होइन। यो रोटी भन्ने कुरा अब यत्तिकै भन्न सक्दैन कि है, जति जान्ने भए पनि जति राम्रोसँग मिलाए पनि कहिलेकाहीँ चाहिँ नि कस्तो मिल्दैन, तर आज राम्रै भएको छ है। तेल चाहिँ नि एकदम खराउनु पर्छ होइन, तेल घिउ जे भए पनि एकदम खराउनु पर्छ। यो ग्यास चाहिँ नि त्यति ठुलो त आउँदैन, ठिक्कै आउँछ, तर ठिक्क छ। भित्र हाल्यो भने एकैछिनमा हुन्छ, तर धुवाँ आउँछ घरभित्र, मैला हुन्छ। त्यही भएर मैले सानो भए पनि यहीँ हाल्छु कि। रेडी भयो मेरो कोसेली। यहाँ बिसुरो राखेको छु है। यो दुइटा चाहिँ नि लास्टको मेरो घरमै राख्नु पर्यो, बच्चाले खान्छ है। मेरो भदिनी चाहिँ नि अवश्य खुसी हुन्छ होला, फुपूले यस्तो राम्रो सेल पोलेर ल्याइदिएको भनेर होइन भदिनी। दर्शक नमस्ते, welcome छ मेरो न्यू ब्लगमा। दिउँसोको 2 बज्न लागिसक्यो, अब जानलाई रेडी भएको। यता छोरा आमा र छोरा मिलेर जान लागेको। घर त नजिकै छ मेरो भदिनीको, तर मेरो खुट्टा दुखेछ अनि सामान पनि छ, त्यही भएर गाडीमा जान लागेको। घाम त्यस्तै छ है। गाडी पार्किङ गरिसक्यो त्यहाँ कार पार्किङ यहाँ छेउमा। हामी यहाँ भदिनीको घरको छेउमा आइपुग्यो। गाडी पार्किङ गरेर पनि अब यस्तो भदिनीको घरतर्फ जाँदैछौँ है। यहाँ चाहिँ नि अलि यो बाटो अनि अलिकति खाल्टो छ कि, यो तल झरेको छ, बाटो मुनि छ भदिनीको घर। गाडी चाहिँ नि त्यहाँ बाटोमा पार्क गर्नुपर्छ। घर चाहिँ नि यहाँ। ए कान्छा सन्चै, ल भदिनीको घरमा आइपुग्यो। ल भाग्यमानी हुने है कान्छा। ए यहाँ कान्छाको सयपत्री फुल, यो चाहिँ नि कस्तो ठुल्ठुलो यो लोकल भएर यति ठुल्ठुलो रहेछ यहाँ चाहिँ नि है। मेरो जस्तो त नरहेछ यो, हाम्रो भिन्दै यो भिन्दै, यो चाहिँ नेपालको पक्का लोकल। मेरो भदिनीले ल के के बनाएछ घरकी मुखिनी?
नमस्कार, मेरो फुपूलाई welcome छ।
ल thank you.
ल अब यो इदमामे
आज ऊ सिपालु छ, ऊ छ नि, यो चाइनिज नि हो कि यो चाहिँ नि न्युरो अचार, आलुदम के हो?
यो न्युरो छ। यो चाहिँ बिना लसुन बिना प्याजको
ए हाम्रो भाबीजीलाई चना
चना बनाएको छु। अनि यो इस्कुसको अचार, पिरालु, तरुल अनि यो के अरे आलुदम चाहिँ फुपूले बनाउनु भएको।
अनि मुलाको अचार, पिँडालु, तरुल, आलुदम। ए
सेलरोटी हाम्रो फुपू स्पोन्सर अनि बाहिर बार्बेक्यू।
कति भाग्यमानी त नि है, कहिले के कहिले के।
I am so lucky to have my two फुपूस.
यहाँ हुनुहुन्छ मेरो आदरणीय दिदी। दिदी हजुर सन्चै हुनुहुन्छ? कतिखेर आउनुभयो नि? कतिखेर आउनुभएको?
अघि नै आएको बहिनी।
ए हो त, आउनु पर्यो नि त, बोलाउनु भए छिटै आउने हो नि। त्यही त नि।
बाहिर सजाउँदै त गर्मी हुन्छ बिग्रिन्छ।
हाम्रो बदिनी र छोराको पूजाको जग्गे होइन, कस्तो भव्य छ, गुम्बामा गयो जस्तो फिल भयो अहिले त साँच्चै। अझ यहाँ पनि यस्तो गरेछ है, एकदमै राम्रो गरिराखेको छ। यहाँ सबै मकै, मसरुम के के प्रिपेरेसन गरी आमु नमस्ते हजुर, नमस्ते, जय बुद्ध, जय बुद्ध दाई दिदी।
अनि अब बोल्दै गरेर भन्नु
ल यता घर मुखिया, घर मुखिया बिचरा। ए घाम त कडा लाग्यो त कान्छ।
छाता ओढ्नुपर्छ के बुढा?
यता ड्रिङ्कहरू यहाँ सबै आइस राखेर ड्रिङ्क। ओ पोकबेली त
यो मास यो त बरु स्टिम गर्ने पार्टीमा थियो मकै त माथिबाट त मिक्स
है, पोकबेली त दामी देखेछ त कान्छा। ओहो घाम भयो होइन दाइ दिदी? एकदम
त्यहाँ राख्नु।
एकदम घाम भयो। भेनाजी भिटामिन डी खानुस् खानुस् एकदम मजाले, अनि विथ चिकन विङ्स पनि है। त्यही त नि। ए यहाँ के अरे काँक्रा, नेपाली काँक्रा हो कान्छा यो? नेपालको काँक्रा। ए
भित्रबाट खिच्नु, त्यहाँबाट खिच्यो भने बल्ल फलेको।
फलेछ? ए यहाँ फलेछ। ए दुईटा, ऊ त्यहाँ एउटा, यहाँ एउटा। भरे खान पाइन्छ होला यो केरा, ए काँक्रा। ए काँक्रा। अनि यहाँ चाहिँ के साग हो यो त्यहाँ? ए मेरो नाति, ए नाति सन्चै बाबु कहिले आएको? ए अहिले त उ छ नि त होइन ब्रेक।
हजुर, अस्ति राति आयो।
ए ओके, कस्तो हुँदैछ त?
हिजो राति भन बाबु,
अर्को यो मेरो भदिनी आइपुग्यो, कस्तो राम्रो देखेछ यो कपाल त। नातिनी हेलो नातिनीहरू।
हेलो भेना।
साथ तपाईँले आलुदम खानु भएन दिदी? आफूले बनाएको भनेर? ए हाम्रो दिदीले बनाउनु, हाम्रो दिदी नै फेरि एकदम सिपालु हुनुहुन्छ नि खाना बनाउन त। है यो इसाराको अचार है, मेरो फेभरेट हो नि फेरि इसाराको अचार, एकदमै मनपर्छ। हाम्रो भदिनीहरू दुइटाले आफ्नो भाइलाई राखी हिजोको सट्टा हिजो भ्याएन होइन, कारणवश अब सबै काम गर्छ विदेशमा, बिजी हुन्छ, त्यसकारण आज आफ्नो भाइलाई राखी बाँधिदिएको छ।
ल यो खुला नि आएको, ल त्यो खुला कुन खान्छ नि राम्रो।
ऊ मिठो खुवाउनु लाग्छ दिदीहरूले। रामो
ह्याप्पी राखी रामो। ल ल ल ल सफा।
ल खाइदियो दिदी बहिनी।
नखानु फुपू।
ल ल म त त्यो उस खाँदैछु भाइ नै बेसी है।
ए मौकामा
मेरो ब्युटिफुल बहिनी आइपुग्यो, कस्तो राम्रो कलर, कस्तो राम्रो देखेछ।
दिदी नमस्ते। हिजो बेसी thank you दिदी, एकदम रमाइलो गर्नुभयो हिजो।
तिमी हिजो नआएको कस्तो मिस भयो जस्तो भएको के?
त्यही त नि, मैले तपाईँहरूको भिडियो हेरेर त एकदमै इन्जोय गरेँ।
आज मेरो आदरणीय आजु आइपुग्नु भयो। मेरो भ्लग हेर्ने उहाँ चाहिँ नि एकजना
सबैले हेर्नुहुन्छ, हाम्रो फुपूले सबै हेर्नुहुन्छ।
सबै है हाम्रो काका, आदरणीय मेरो काका, बस्नुहोस् हजुरहरू है। उहाँहरू हो नि एकदम मेरो भ्लग नफाल, म पोकबेली खाएँ
तपाईँको भ्लग हेर्ने हाम्रो घरमा टिभीबाट नै हेर्नुहुन्छ। अनि मैले फेरि कामबाट के अरे त्यहाँबाट फेरि कमेन्ट गर्नु मिल्दैन नि त, लाइक मात्रै गर्छु होइन।
मोबाइलमा।
अब घरमा टिभीमा हेर्दाखेरि चाहिँ लाइक गर्नु मिल्दैन, त्यो सिधा हेर्छ।
हो नि त।
अनि हाम्रो राधाको घरमा हेर्छ, अनि मेरो दिदीको घरमा हेर्छ है।
ए को होला? ल आशीर्वाद।
तपाईँको सबभन्दा अनेस्ट के अरे भनौँ न भ्युवरहरू चाहिँ
बियरहरू यहाँ मेरो बुहारीजी यता हेर, नमस्ते। रेगुलर कस्टमर भने जस्तो मेरो रेगुलर भ्युवर्सहरू यिनीहरू है। मेरो हाजु काका। अनि
कतिचोटि कतिचोटि हेर्छ। मैले नि घरबाट
ल thank you so much हाजु काका, फेरि हेर्नुहोस् है यो पनि, फेरि भोलि हेर्नुहोस्, तपाईँहरू आफैहरूलाई हेर्नुहोस् मजाले। आज मेरो भाउजूजी, मेरो प्यारी भाउजूजी अनि मेरो बहिनी होइन, ऊ त फर्किएको भिडियो खिच्न लाग्यो भने आजकलको केटाकेटीहरू फर्किन्छ, अनि मेरो बहिनी भइहाल्यो है। आज हाम्रो मेरो प्यारी बहिनीको घरमा यहाँ जमघट है, एकदमै रमाइलो भइरहेको छ।
म त बल्ल खाँदैछु है।
यहाँ सिटिङ रुम फुल छ है। यहाँ मिठो मिठो खानेकुरा खाइसक्यो, म त 3 चोटि खाएँ भाउजू, भोक लाएर आएको अनि एकदम थपेँ है। ए मेरो नातिनीले के गरेको नातिनी यो के हो? ए पोकबेली।
पाक्न ढिलो भयो, त्यही भएर एयर फ्रायरमा हालिदिनु लाग्यो।
ए हो, यता घाममा बसेर जेन्टलमेनहरू चाहिँ नि घाममा बसेर गफ गर्दैछ है। यता हाम्रो दाइ र भेना चाहिँ नि मासु पोल्नेको बिचराहरू घाममा ला
हामी फट्टीवाला।
हो। ए है यस्तो बिचरा दाइ र जी हजुरले के तयार बनाउनु भयो मेरो लागि ल भन्नुहोस् त?
हजुर, एभ्रिथिङ तपाईँलाई के के मनपर्छ त्यही त्यही म यसमा।
एभ्रिथिङ। ए तातो तातो मकै मेरो भेनाजीले मलाई पोलेर।
मकै खानुहोस्, बङ्गुरको चाहिँ के अरे सुकुटी खानुहोस्, जिलेबी खानुहोस्।
thank you so much भेना।
मासु पोलेको पोले फेरि आमा बिचरा, यो कति साल हो यो है?
बहिनीहरूले
हो नि त बिचरा, यो त यस्तो मिठो भएछ। ललिताले कुनै के के सस हालेर सरी चाइनिजको जस्तो गरेछ, यति मिठो भएछ है राई।
खै आफूले खाने कि के छ के छ?
यो त दुईटा दिदी जाने टन्न अगाएर शीतलामा
त्यो दुलोमा बसेर खाँदा खाँदा यहाँ
खाँदा खाँदा अनि अहिले शीतलामा फेरि बस्नु भएको छ होइन। ए मासु दिन्छ भनेर घरि घरि यही भेनालाई म त भिडियो गर्न मन लाग्ने क्या।
हजुर, भेनाजोको हात फिकर नगर्नु न, जे जे खानु तपाईँकै लागि हो यो सबै।
हो है। अघि नै मेरो भदिनीको घर खाइपी गएर फेरि दाईको, यो दाईको घर भाउजू र म रेस्ट गर्न आएको। भाउजू काम गर्यो घरको, म चाहिँ नि रेस्ट गरेर फेरि अब भोक लाग्यो होइन भाउजू,
फेरि खाना हिँड्ने अब।
फेरि खाना हिँड्यो। अघि चाहिँ टन्न खाएर आएर रेस्ट गर्यो। म एकदमै थाकेको थियो है, अनि मजाको फ्रेस भयो अहिले त। कस्तो निदाएको है भाउजू म त।
एकदमै सुत्यो।
अहिले फेरि भोक लाग्यो, अब खाना जाने हो फेरि। यता गर उता गर फेरि खानेकै हो नि त फेरि मान्छे। हेलो ए इन्डियनहरू होला है।
इन्डियनहरू रहेछ, कहिले देखेको थिइनँ, आज देखेको।
है
कोही बाहिर रहेछ।
मेरो नि छेउमा सबभन्दा छेउको घर पाकिस्तानीको छ।
ए त्यहाँ अस्ति मैले पिपलको बोट देखेको थिएँ कि बाहिर, त्यो गमलामा उनीहरूले त्यो पिपलको बोटमा पूजा गर्छ नि त।
पूजा गर्छ नि त है।
ए यहाँ इन्डियन रहेछ।
यता यस्तो राम्रो छ है, रुखै रुख, हरियो चौर है, कति आनन्द। ल शीतलो, बेलुका त कस्तो शीतलो, दिउँसो यति गर्मी थियो, अहिले त कस्तो फ्रेस शीतलो भएको छ। अनि यसो अब हिँड्दै जाँदैछौँ। भोक लाग्यो कि हामी त। ओहो मेरो बदिनीले मेसिङ है चिकन, यो गिरिराज लोकल फ्री रेन्ज चिकनको झोल पकाएको छ मेरो बदिनीले है।
मेसिन होइन होइन, के अरे फ्री रेन्ज, free range. यो झोलसँग खाने हो क्या बुबु, अब भात केही होइन।
झोलसँग भात खाने दिउँसभरि उस खायो। यसलाई यहाँ बारीकी स्ट्यान्ड यसरी त फुलहरू अब सयपत्री, यो लोकल रहेछ कि है, लोकल सयपत्री फुल्दैछ।
फुल्न रेडी छ।
ल ल ल मिठो मिठो गरेर पकाऊ है।
के पर्ने नै छ बेले
ए अरू यहाँ हाम्रो काका हजुर दिदी गफ गर्दै बस्नु भएको छ, तपाईँहरूको घरि घरि हिँडे है।
बैगम आयो।
आयो हजुर भनेको कुमार। ए ल यहाँ जेन्टलम्यान कुमार नमस्ते। यहाँ ल फेरि welcome छ है हजुरहरूलाई। हामी यहाँ रेस्ट गरेर फेरि आइपुग्यो।
निद्रा पुरानो भयो।
मेरो यो फेरि सेकेन्ड टाइम सुतेर आएर अर्कोचोटि फेरि, अनि यहाँ फेरि यसो सेलिब्रेसन जस्तो के यसो रमाइलो गर्ने होइन पुनम बहिनी तिमी र म।
ल है दिदी,
ल चेस गरौँ न त है दुईजना दिदी बहिनी।
चेस।
चेस हजुर पनि गर्नु न दिदी। कटक कटक कस्तो कस्तो है।
यो त मर मर रहेछ,
त्यति मिठो त होइन है।
नाम त नचिन्ने के अरे खान त।
ल आजको हाम्रो डिनर मेरो भदिनीले फ्री रेन्ज चिकनको झोल तयार गरेको छ, दाल, मिक्स भेजिटेबल, तातो तालो भात, मेरो भाबीजान अनि मेरो भाइ।
ल दिदी नमस्ते।
भात राख्नुहोस्, मिठो मिठो गरेर खानु ल। यता बहिनी मेरो बुहारी, ल खाना राख्यौ तिमीहरूले? ल अब खाना राख्नु है। हजुर अनि काका खाँदा खाँदै हुनुहुन्छ है। यता अब घरका मुखिया कान्छा मुखिया, कान्छा मुखिया, कान्छा मुखियाको गार्डनै सकाइसक्यो कान्छा मुखियाले।
कान्छा मुखिया, घरका मुखिया।
ओ स्टोर त्यहाँ
है तिम्रो उता बोल देखाएको जस्तो लाग्यो, त्यो बोलमा, त्यो प्लास्टिकको बोलहरू।
है। यता हाम्रो दिदी भेना खाँदै हुनुहुन्छ। यता कुमार बदा, यता अर्को बदा,
मेसिन खानुहोस् है मेसिन।
यता सबजना यी घरकी मुखिनी फेरि, ए घरकी मुखिनी यही नै हुन्।
ल मेरो बहिनी मिठो गरेर खाइदिनु। भात खायो त्यहाँ अझै भित्र भात खानुहोस्।
अब सबैजना खानाको लागि क्युमा बस्दैछन् है।
झोल खाने त हुन्छ नि।
मेरो खाना अब खाएको खाइ दिनभरि। यता मेरो बुहारी खाइसक्यो कि के हो? ए ल म पनि अब खाना सुरु गरेँ है। ए अब म त फेरि हो नि, फेरि यसले खाएन भने त खाए जस्तो लाग्दैन म त फेरि हातले।
ए
हातले खानु मन लाग्छ है मलाई त बेसी।
तपाईँले अस्ति ढेँडो खानुभएको थियो नि, फर्सीको उस
लिएर है। त्यो सोल्टीले कति धेरै साग सब्जी उसहरूले आफ्नो बारीको ल्याइदिनु भयो।
उहाँको आफ्नो बारीमा बनाउनु भएको हो।
त्यो यहाँ आज के को कार्यक्रम होला है, यहाँ एकदम भव्य हुन लागेको छ हाम्रो
भव्य त होइन,
भव्य होइन,
छोराको घरमा, भदिनीको घरमा है।
भेटघाट मात्रै।
रातो साडी लाउनु पर्ने हजुर।
आज रातो साडी लाउनु पर्ने हो है।
रातो साडी लाएर
रातो साडी लाए भने कालो
डराम डराम रे
केटो त पक्लक्कै जान्छ के अरे, डराम डराम
डराम।
हो त नि, हो त नि।
मकैबारी डराम डराम नाच्नै पर्यो।
ल आमा है, आमा
Happy anniversary Kanchha and Lalita.
होइन पर्दैन। ल ल ल ल ल ल, Happy birthday गर्नुपर्छ।
God bless you both of you.
दाइलाई धेरै धेरै बधाई छ है।
एकदमै सक्सेसफुल लाइफ तिमीहरूको होस्, भएको छ।
48को एनिभर्सरी
फेरि पनि यसरी नै तिमीहरूको जिन्दगी एकदमै राम्रोसँग बितोस् है।
हामी सानो भेटघाट मात्रै क्या आज।
हाम्रो चाहिँ
अनि निरोगी, सबैभन्दा एकदमै निरोगी होस् तिमीहरू।
ल ल ल, दुईजनाको।
Congratulation once again. Happy anniversary. कति वर्षको एनिभर्सरी दुईजनाको?
48।
48।
दिदी 40 जस्तो देख्छ, 40 वर्ष पुगिसकेछ है बिहा भएको नि।
ओ है, तिमीहरू भर्खरको देख्छ है, त्यत्रो गइसक्यो कति छिटो।
ल हिरामान दाई र ललिता दिदीलाई धेरै धेरै बधाई छ।
ओहो,
उमेरबाट पछाडि लाग्यो, पछाडि लाग्यो,
पछाडि लाग्यो।
16 वर्षको उमेरबाट।
कान्छा गीत गाइदिनु त, मै पनि झिल्के थिएँ भनेर कान्छा पनि झिल्के थिएँ, अहिले पो बुढो भयो नि।
ए खत लानु पर्ने।
ल एकदम ब्लेस ब्लेस है, तिमीहरूलाई एकदमै धेरै आशीर्वाद छ हाम्रो तर्फबाट,
सबै ग्रुपबाट।
ग्रुपबाट ल आशीर्वाद छ
एकदमै आशीर्वाद।
ल अब यो काट्यो सबैले कुन त थोरै थोरै है।
है।
Thank you, thank you.
Anniversary
Hiraman दाई अनि ललिता दिदी।
एकदम सरप्राइज। यस्तो थाहा हुने भए त मैले कस्तो दामी गिफ्ट ल्याइदिन्थ्यो, अब थाहा भएन के अरे। अब
अब 50कोमा हाल्छु।
ल है,
ढाकेर साध्यो भने 50मा
गोल्डन जुब्लीमा,
गोल्डन जुब्लीमा ल एकदमै।
त्यति 10 वर्षपछि त हामी नै अलिक बुढाबुढी भएको हुन्छ है। अहिले जस्तो हुँदैन,
नर्सिङ होममा रे।
नर्सिङ होममा त हुन्न, तर अलिकति चाहिँ हुन्छ है।
ल यता सबैजना काका आजले खाता लाएर आशीर्वाद दिनुभएको छ है।
हो नि
ओ एकदमै ल
हजुर दिदी। ल
कान्छा दिदी भेनालाई के छ त यता हाम्रो उसलाई रामो के हो गिफ्ट?
हजुर
र दिदी भेनालाई गिफ्ट के छ बाबु?
ल ल, पर्दैन
पर्दैन
दिदी भेनालाई पर्दैन के अरे।
पर्दैन ए
कसैले लिक गरिदिएको
भनौँ त्योहरू भइदिनु भनौँ है।
तपाईँहरूको आशीर्वादले।
ल ल, आशीर्वाद सबैको, हामी खुसी छ है, एकदम राम्रो होस् बाबु है।
हजुर ल दिदी, ल हजुर दिदी, तपाईँहरूको आशीर्वाद लाओस् हामीलाई, त्यही हो। हजुर हजुर
एकदम ल ल ल एकदम रमाइलो भयो है।
हजुर।
सरप्राइज पार्टी है, सरप्राइज पार्टी एकदम मिठो।
खाना कस्तो लाग्यो तपाईँहरूलाई बरु अरू भन्दा नि?
ओहो खाइयो बेसरी रमाइलो भयो अनि मिठो पनि है।
खाना त उहाँ हाम्रो दाइले गएर
त्यतातिर के गफ चल्दैछ है त्यतातिर है।
तिमीलाई थाहा हुनु पर्दैन, बाउआमालाई सरप्राइज देला भने।
छोटो मिठो।
रातिको 10 बज्यो, हामी चाहिँ नि भदिनी घरबाट निस्क्यो यी कोसेली सहित लिएर होइन भाउजू, खाना पनि खाएर कोसेली पनि लिएर। हेलो सबैजना सन्चै हुनुहुन्छ होला। आज मन्डे सोमबार, आजभोलि दिनहरू एकदमै घमाइलो भइरहेको छ। म रेडी भएर प्लमस्टेडतिर जाँदैछु। प्लमस्टेडमा त्यहाँ गुम्बा छ, डायमन्ड बुद्धिस्ट गुम्बा। त्यहाँ हिउँपतिको पूजाहरू भइरहेको छ। हाम्रो योगेश दाइले मलाई बोलाउनु भएको छ, बहिनी आउनुहोस् यस्तो हिउँपति परेको छ यहाँ भनेर भन्नुभएकोले अनि म त्यहाँ जाँदैछु। अनि छोराको पनि छुट्टी छ, अनि छोरालाई जाउँ न बाबु भनेर भनेको, अनि हुन्छ मम्मी भनेर आमा छोरा त्यहाँ जाँदैछु। म गुम्बामा आइपुग्यो। अनि हाम्रो दाइ योगेश दाइले मलाई बाटोमा लिन आउनुभएको। दाइ नमस्ते। अनि नमस्ते।
बाबु नमस्ते, welcome छ।
यो गुम्बा कस्तो राम्रो गुम्बा। बाबु।
हामी अनि गुरुहरूको आशीर्वाद लियो है। पूजा भइरहेको छ गुम्बामा है। यताको गुरुहरूसँग दर्शन लिने बाबु अब
यस्तै लामो लामो आगम।
गुम्बामा लामाहरूले इन्डियाबाट आउनुभएको लामाहरूको स्वागत कार्यक्रम हुँदैछ है।
लामा दावा गुरु।
लन्च हेर्नुहोस्, यो भात राजमा, यहाँ चाहिँ नि यो राजमा रहेछ बोडीको, आलु कौली तरकारी, अचार, पापडदम, सलाद, साग है, सबै यो टोफुवाला एकदम होइन सादा खाना होइन। आजको जहिले नि अब गुम्बाहरूमा सादा खाना हुन्छ, भेजिटेरियन खाना एकदम प्रसाद भनेपछि त्यसै मिठो हुन्छ है। बाबुले यहाँ बत्ती बाल्दैछ है। उचाल बाबु, भगवान्लाई देखाऊ नि। छोरालाई। हामी पूजामा एटेन्ड भएर नि गुरुहरूको दर्शन लिएर लन्च खाएर अब घरतर्फ जाँदैछु है। मेरो बेलुका काम छ, त्यही भएर फेरि घर जानु पर्यो, टाढा छ, ट्राफिक हुन्छ के हुन्छ बाटोमा, त्यही भएर छिटै जानु लाग्यो। Bye bye.